उहाँलाई हस्तान्तरण गर्दैछु होइन।
ल हस्तान्तरण गर्नुभयो दाइले, नगद पनि, नगद पनि
Thank you, धन्यवाद भाइ। कलाकार क्षेत्रमै
धन्यवाद धन्यवाद। मिडियाको तर्फबाट उनीहरूले लिँदैछ, उसले बाँडिदिन्छ।
उहाँले अरूलाई पनि दिनु, उहाँलाई दिनुहुन्छ, उहाँ लिनुहुन्छ क्या,
ए ल होइन अलिक ठिक छ।
उहाँ लिनुहुन्छ अहिले बाँड्नु।
म जयकिशन बस्नेत, उहाँ हुनुहुन्छ हाम्रो तिलबहादुर कार्की, यहाँ हुनुहुन्छ हाम्रो रेशम फेरिरी लगायत हाम्रो यो संयुक्त अपाङ्ग एकता आवास केन्द्रको हाम्रो बालबालिका, हाम्रो यहाँको सञ्चालकहरू सबै यहाँ हुनुहुन्छ। आज चाहिँ हामी एउटा जन्मदिन मनाउन आएका छौँ। अलिकति अनौठो जन्मदिन छ योपालि चाहिँ। खास जन्मदिन मेरो छोरोको हो, ब्रबिम बस्नेत। र ऊ चाहिँ एउटा अलिकति काठमाडौँ बाहिर जानुपर्ने भएर हामी अलिकति अहिले हाम्रो बच्चाहरू नआइपुग्नु भएर अलिकति त्यस्तै भयो। अब छोरोको सट्टामा बाउले के काट्दैछ होइन। र आज मेरो छोरो ब्रबिम बस्नेतको जन्मदिनको उपलक्ष्यमा यहाँ हुन त हाम्रो तिलबहादुरजीको हाम्रो संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा म प्राय आइ नै रहेको हुन्छु। र आज पनि हाम्रो यहाँको बालबालिका, यहाँको जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट खाना खुवाउने प्रोग्राम छ र केही नगद सहयोग गर्ने प्रोग्राम छ। यही हो। अब हामी त आइरहने होइन, सबै थाहा पाइसकेको छ। अब उहाँको तर्फबाट के भन्नु छ नि भन्नुहोस्।
ल ताली है सबले। Thank you Jaikrishna आदरणीय मेरो दाई। दाइले यो संस्थालाई माया मार्नु भएको छैन, धेरै पटक आइसक्नु भएको छ र पत्रकार बन्धुहरू पनि आउनुभएको छ। आज दाइको छोराको जन्मदिनको अवसर पारेर संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत समितिको तर्फबाट पनि हामी लाखौँ लाखौँ शुभकामना पनि हामी दिन चाहन्छौँ। र आज जन्मदिन चाहिँ यहाँ नानी बाबुहरूलाई उहाँको जन्मदिनको अवसर पारेर एक छाक खाना पनि तयार भइसकेको छ। साथै हामीले यहाँ फलफुलदेखि केक पनि ल्याएर हामीले तयार गरिसकेका छौँ। दर्शक तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यो संयुक्त अपाङ्ग एकता केन्द्रको 48 जना अनाथ असहाय बालबालिकाहरू भनेको मेरो होइन, तपाईँहरूको हो। र तपाईँहरू जहाँ जहाँबाट जुन जुन देशबाट हेरिराख्नु भएको छ तपाईँहरूले नि यसरी नै आएर जन्मदिन मनाउन सक्नुहुन्छ, एक छाक खुवाउन सक्नुहुन्छ। र म कलाकारदेखि लगेर मिडिया सम्पूर्ण बन्धुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज खास जन्मदिन पर्ने आदरणीय जयकृष्ण दाईको छोरा होइन, उहाँ नभए तापनि आज उहाँ बाबुले नै आज नयाँ उसमा चाहिँ बाबुले आज केक काट्दै हुन्छ छोराको लागि।
रबिन बस्नेत
छोरो बाहिर गए तापनि बाबुले आज केक काट्दै हुन्छ नि। उहाँको छोरी पनि अस्ति आउनुभएको थियो, उहाँहरू पनि आउनुभएको थियो र सबैले हेरिराख्नु भएको छ। र यति भन्दै अब हाम्रो संस्थाको तर्फबाट हामी सबैले खाता उहाँलाई ह्याप्पी बर्थडेको उ गराउन चाहन्छौँ। सबले ताली ल। त्यसै गरी हाम्रो अर्को कलाकार तपाईँको सिरियलमा म खेल्नुपर्छ है पक्कै पनि।
रेशम फेरि
फोटो खिच्दैन त्यो अङ्कलकोमा।
अब
उनीहरू पाला पाला आइदिएन एक दुईजना।
आएन, आउँदा केही फरक परेन के। यताबाट तपाईँ जान्छ।
मनिष आउनु
आउनु आउनु आउनु आउनु,
आउनु आउनु।
केही फरक परेन, आउनु न। यो तपाईँहरूकै हाम्रो यता चाहिँ गोकुल रोका हाम्रो सचिव है यो संस्थाको।
ए अब के काट्ने प्रोग्राम सुरु गर्ने हो त अब?
अब केक काट्नुभन्दा अगाडि मैले जुन जयकृष्ण बस्नेत आदरणीय दाईको छोराको बर्थडेको लागि गिफ्ट पनि मैले दिएको छु, ह्याप्पी बर्थडे भनेर। संयुक्त अपाङ्ग एकता केन्द्रको 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट आज हामीलाई केक काटेर फलफुल अनि साथै एक छाक खाना खुवाइदिनु भएकोमा तपाईँलाई, तपाईँ परिवारलाई लाखौँ लाखौँ शुभकामना भनेर हामीले आज हजुरको छोरालाई ह्याप्पी बर्थडे
धन्यवाद।
दिएका छौँ। त्यसै गरी हाम्रो आदरणीय अर्को दाई हुनुहुन्छ, उहाँ कलाकार क्षेत्रमा लामो समयदेखि सिरियलदेखि लामो क्षेत्रदेखि उहाँले पनि काम गर्दै आउनुभएको छ। आज उहाँ पनि यहाँ पाइलो टेक्नु भएको छ। उहाँलाई पनि ह्याप्पी बर्थडेको उसमा चाहिँ दाइको उसमा चाहिँ मैले मायाको चिनो दिएको छु।
धन्यवाद।
मान्छे मरेर गए पनि संस्था कहिले नमरोस्।
यो हजुरहरूको यो चिनो म सधैँ सम्हालेर राख्नेछु एकदम राम्रोसँग है।
हजुर। र त्यसै गरी अब यहाँ हाम्रो खै मिडिया नि अब यो छ त, यहीँ छ त।
यहीँ रहेछ त।
यो अर्को पनि फेरि कलाकार क्षेत्रमै
धन्यवाद धन्यवाद।
त्यसै गरी अब हाम्रो जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूले यो संस्थालाई अन्तर्राष्ट्रिय पुर्याइदिनु भएको छ। कलाकार, पत्रकार लगायत समाजसेवी, सङ्घ संस्था, व्यक्ति सबैले यो संस्थालाई चाहिँ अन्तर्राष्ट्रियसम्म पुर्याइदिनु भएकोमा आदरणीय दाईहरू, भाइहरू, मिडियाका भाइहरू पनि यसो आइदिनु पर्यो यहाँ मायाको चिनो लिनलाई।
होइन, त्यो हामीलाई पछि गरौँला क्या, अरू प्रोग्राम फर्दर गरौँ न।
होइन, आउनु आउनु।
ल एकजनाले लिइदिनु न त, ल सबैको लिनु न।
ल ए ल अनुप लिउँ न।
ल सबै मिडियाको तर्फबाट अनुपले लिँदैछ, उसले बाँडिदिनु।
उहाँले अरूलाई पनि दिनु, उहाँलाई दिनुहुन्छ, उहाँ लिनुहुन्छ।
टिभी लगायतमा हेरिराख्नु भएको छ। मलाई यसपालि गाह्रो चाहिँ के भएको छ भने मैले बच्चाहरू भर्ना गर्न सकेको छुइनँ। एउटा बच्चा 48 जना बच्चाहरूमा एउटा बच्चाको 7,000को दरले 48 जना बच्चाहरूलाई चाहिँ 3,36,000 पैसा लाग्ने रहेछ। किनभने त्यो एउटा बच्चालाई 7,000 कसरी पुग्छ भने जुत्ता, मजा, ब्याग, झोलादेखि लिएर हाउ ड्रेसदेखि लगेर किताबदेखि लिएर सबै किन्दाखेरि एउटा बच्चालाई 7,000को दरले लाग्छ। तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले एकजनाको म गर्छु, अर्कोको म गर्छु, एउटैले गर्न नसके पनि तपाईँले कलेक्सन गरेर तपाईँहरूले सङ्घ संस्था, व्यक्ति देश विदेशमा बस्नुहुन्छ भने तपाईँहरूले मोबाइल टिभी अथवा हाम्रो पत्रकार भाइहरू हुनुहुन्छ अथवा हाम्रो जयकृष्ण दाईलाई नै सम्पर्क गरेर उहाँले नै ल्याएर जसरी तपाईँहरूले उठाएर पठाउनु भएको छ त्यो जस्ताको तस्तै यहाँ हामीले बच्चाहरूको लागि भर्ना गर्नका लागि मैले नसकेको खण्डले अहिले बच्चाहरू स्कुल त गइरहेका छन्, तर किनभने पुरानो कपडामा गएका छन्। वर्ष एउटा जोर कपडाले एक वर्ष पनि थाम्दैन, किनभने यहाँ त दुई जोर कपडा चाहिन्छ। शुक्रबार र मङ्गलबार चाहियो एक जोर हाउजोर, त्यसपछि अर्को जोर चाहियो। मैले त्यो गर्न सकेको छुइनँ। प्लिज तपाईँहरूले पनि गरिदिनु होला। यी नानी बाबुहरू मेरो होइन, तपाईँहरूको हो भन्न चाहन्छु। मर्दा कसैले केही लाँदैन। हामी साँच्चै हुनु भने कोरोना कोभिडबाट हामी नयाँ जीवन पाएका छौँ होइन। र तपाईँहरूले पनि देश विदेशबाट चाहिँ फलो गरिदिनु होला। आज तपाईँहरू मिडियाहरू जति पनि हुन्छ, मिडिया बन्धुहरूले आज यो भिडियो खिचेर अन्तर्राष्ट्रिय नपुर्याइदिएको भने सायद कसले सहयोग गर्थ्यो र तपाईँहरू यदि जन्मदिन मनाउनुहुन्छ, बर्थडे मनाउनुहुन्छ भने तपाईँहरूको आमाको नाममा, बाउको नाममा, पितृको नाममा केही खुवाउनुहुन्छ भने अथवा तपाईँहरू एनिभर्सरी भएको नाममा तपाईँहरूले खुवाउनुहुन्छ भने पनि तपाईँहरू यहाँ आएर सम्पर्क गरेर खुवाउन सक्नुहुन्छ होइन।
बर्थडेमा त्यो डिस्को मा गएर पार्टी गरेर, रेस्टुरेन्टमा गएर पार्टी गर्नु सक्दा अरू यस्तै यहीँ आउनुपर्छ भने पनि छैन, अन्त पनि जान सक्नुहुन्छ। आफ्नो नजिक कहाँ पर्छ, कोही अब पोखरामा होला, कोही विराटनगरमा होला होइन। यसरी नै मनायो भने झन् राम्रो होइन।
हजुर
मेरो जन्मदिन पनि म अब घोषणा गरिदिन्छु चाहिँ आउँदैछ, म यहीँ मनाउने हो।
हजुर, ल ल, thank you, धन्यवाद।
र अब हामी बच्चाहरूलाई खाना खुवाउँछौँ।
त्यही भएर त्यही भनेर वर्षमा 365 दिन हुन्छ। 365 दिनमा एकजनाले एक छाक खुवाइदिनु भयो भने साँच्चै यो बच्चाहरूको लागि पुग्छ, हो कि भन्नुहोस् त। एकजनाले एक छाक खुवाउनु भने दिनको एक छाक खुवाउनु भयो भने 365 जना नै जोडिन्छ नि त। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै यो मेरो होइन, तपाईँहरूको भन्दै आज
र अब बच्चाहरू भोगायो।
एउटा सानो कुरा भनौँ त, सरी। अब मेरो यो स्लोगन नै हो, मैले भन्ने गरेको स्लोगन हो। मान्छेको जीवन, यहाँ कुरा आएको भएर मैले भन्ला, मान्छेको जीवन केही पनि होइन। हेर्नुहोस्, बाँचुन्जेल हो यो सब संसार, हाम्रै लागि कसैले बनाइदिए जस्तो लाग्छ। राम्रो हो, तर सही सदुपयोग गर्नुपर्छ, त्यो चाहिँ एकदम बेटर हो। अनि मान्छेको जीवन के हो भनेर सुन्नुहोस् भने, एक भारी दाउरा, एक थुप्रो खरानी, दुई बाल्टी पानीले पखाल्यो, सक्यो, त्यो हो।
सक्यो, त्यही हो।
त्यही भएर हजुरहरूले प्लिज बाँचुन्जेल, जिउँदै हुन्जेल होइन, मरिसकेपछि फलाना मरेछ बिचरा भन्नुभन्दा र सकिसकेपछि मात्रै र बितिसकेपछि मात्रै हाम्रो उ गर्ने बानी छ क्या हामी नेपालीमा। तर त्यो हुनु भएन। अब चाहिँ जिउँदै र राम्रै हुँदाखेरि नै होइन सहयोग गर्नुहोस्, आफ्नो तर्फबाट कसरी सक्नुहुन्छ यी बाबु नानीहरूको लागि सहयोग गर्नुहोला। उनीहरूको धेरै धेरै आशिष हजुरहरूले पाउनुहुनेछ भन्न चाहन्छु म चाहिँ है।
त्यसै कारणले म मर्न हिँडेको मान्छे हेर्नु, 25वटा सडक पेटीमा बसेको मान्छे र म 28 वर्ष पछाडि बाबुआमासँग भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरेर जुठो बारेर पछि गएर आमा 9 दिन सुत्केरी वर्ष मलाई घ्याम्पाले छोपेर निस्केको मान्छे आज सडक पेटीमै बास, जहाँ मान्छे पोल्छन्, जहाँ लास पोल्छन् त्यही नै बास भएर मैले त्यहीँबाट मागेर जम्मा गरेको पैसा, जमिनमा गाडेको पैसाले पुलिसको रोबरमा 25वटा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु भनेको। यो कर्म दिने बाबु म होइन, आज सबै हो।
एकदम यसमा तारिफ गर्नु, ठुलो काम गर्नु।
आज देश विदेशमा बस्ने सबै हो। आज मैले चाहेको थिएँ भने आज यही गोकर्णेश्वरमा 3 रोपनी जग्गा हुन्थ्यो होला। आज म यस्ता बिल्डिङहरू बनाउँथेँ होला। आज म आफ्नो आराम, आफ्नो चयन गरेर हिँड्थेँ होला। तर होइन, मर्दाखेरि हामीले लाखो लुगा पनि हामीले खोलिदिन्छन् भने एउटा हरियो बाँस र पहेँलो काठको त्यति हो बोकेर लाने भने होइन, त्यो पनि खोलिन्छ। डढाएपछि एउटा दाउरा त्यति मात्रै हो। र तपाईँहरूले सोच्नुहोस्, विचार गर्नुहोस् र तपाईँ हामी मर्दैछौँ भने पनि गर्नु। जस्तो यहाँ त हाम्रो नेपालमा के छ भने मरेपछि मात्रै ओहो बिचरा भने, अघि उहाँले भने जस्तो बिचरा भने, तर बाँच्नुन्जेल चाहे बुढाबुढी होस् चाहे राम्रो काम गर्ने मान्छेहरूले बाँच्नुन्जेल अवसर दिउँ।
तपाईँहरूले माया गरिदिनुहोस्, म यति भन्न चाहन्छु। ल thank you, धन्यवाद। आज हाम्रो जयकृष्ण सरको के अरे दाइको छोराको बर्थडेको लाखौँ लाखौँ शुभकामना तपाईँहरू सबैलाई धन्यवाद दिन चाहँदै
ल बाबुलाई एकदम सफलता होस् जिन्दगीमा।
म अलिकति केही नगद पनि अहिले उहाँलाई हस्तान्तरण गर्दैछु होइन।
ए नगद पनि दिँदै हुनुहुन्छ, ल हस्तान्तरण गर्नुभयो दाइले, नगद पनि, नगद पनि।
Thank you, धन्यवाद दाइ। त्यसै गरी अब हाम्रो जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूले यो संस्थालाई अन्तर्राष्ट्रिय पुर्याइदिनु भएको छ। कलाकार, पत्रकार लगायत समाजसेवी, सङ्घ संस्था व्यक्ति सबैले यो संस्थालाई चाहिँ अन्तर्राष्ट्रियसम्म पुर्याइदिनु भएकोमा आदरणीय दाईहरू, भाइहरू, मिडियाका भाइहरू पनि यसो आइदिनु पर्यो यहाँ मायाको चिनो लिनलाई।
होइन, त्यो हामीलाई पछि गरौँला क्या, अरू प्रोग्राम फर्दर गरौँ न।
होइन, आउनु आउनु।
ल एकजनाले लिइदिनु न त, ल सबैको लिनु न।
ल ल अनुप लिउँ न,
ल सबै मिडियाको तर्फबाट अनुपले लिँदैछ, उसले बाँडिदिन्छ।
उहाँले अरूलाई पनि दिनु, उहाँलाई दिनुहुन्छ, उहाँ लिनुहुन्छ क्या।
ए ल, होइन अलिक ठिक छ, अलि
अहिले बाँडेर वितरण गरौँ न।
हो ल,
ल। अब हामी ढिलो नगरिकन केक काट्न सुरु गर्नेवाला छौँ।
किन यहाँ बच्चाहरू भगाइसक्यो, अब खाना पाइनुपर्छ।
अब लु हामीले अब केक काट्नु ल।
स्कुलबाट आएर होइन भगाइरहेछन्।
यो चाहिँ तपाईँ बल्दैन। अब ब्रबिम बस्नेतको जन्मदिनको केक म काट्दैछु। आज उहाँ अहिले काठमाडौँमा नआउनु भएको भएर उहाँको बर्थडे हामी यहाँ मनाउँदैछौँ। र योभन्दा अगाडि पनि मेरो आफ्नै जन्मदिन पनि मैले हिँडै मनाएको थिएँ होइन, र जानुीको जन्मदिन पनि मैले हिँडै मनाएको थिएँ, र ब्रबिम बस्नेतको जन्मदिन पनि हिँडै मनाइरहेको छु।
माथि
कति वर्ष पुग्नुभयो त्यो पनि बताइदिनु पर्यो है दाइलाई।
Happy birthday
काट्नु काट्नु काट्नु।
happy birthday to Rabin Babu.
होइन, रबिन होइन, ब्रबिम।
Rabin Basnet
Prabin भाइलाई धेरै धेरै लाखौँ लाखौँ शुभकामना।
हाम्रो जय दाजुको चाहिँ पिँडो थाम्ने
यहाँको सबैभन्दा कान्छो मान्छे को छ?
सबभन्दा कान्छो ल खै
सबैभन्दा कान्छो मान्छे को छ? उहाँ माथि।
यहाँ आऊ, तिमी यहाँ
भन्दा कान्छो ल आउँदा ल सुरु कान्छोबाटै सुरु गर्ने,
ल ल यहाँ आऊ।
र ब्रबिम बस्नेतको पहिलो केक मैले यहाँको सबैभन्दा कान्छो मान्छे
कान्छो मान्छे सुरु।
होइन
एक अब
तिमी त्यसले खुवाइदिनु ल।
अब यो सबैलाई होइन
त्यसपछि सबैभन्दा ठुलो मान्छेलाई पनि एउटा कान्छो र एउटा ठुलो
त्यसपछि उहाँको संरक्षक,
संरक्षण हाम्रो
हाम्रो संरक्षक ज्यूलाई अब
अध्यक्षज्यू ल दिनु हो
ल thank you, धन्यवाद।
ब्रबिमको तर्फबाट मैले पनि अलिकति खाएँ।
ल।
र भाइरल भाइरल भाइरल
अब यो अब काटेर सबै बच्चाहरूलाई मारिदिने
र अहिलेको भाइरल रेशम फिरीलाई पनि नुहाइदिनु पर्यो केकले।
ए हस् हस् ल म पनि खाएँ ल
खानेकुरो तल्लो। अब
बाबु।
ताली ताली खोइ, ताली पुगेन
रेशमको तर्फबाट के खान्छ नि त,
ताली ताली ताली।
ल मिस खै
आज चाहिँ अब
अब यो बाँडिदिउँ होइन,
यसमा
यो हाम्रो बबिन बाबुको जन्मदिनको
न यो राखिरहेको हुन्छ, पहिला खाना खाउँ, त्यो खाना
ए अँ
उपलक्ष्यमा
खाएपछि यो बाँड्ने।
ए अँ
मेरो तर्फबाट अलिकति हँसाउने मैले केही आफ्नो एक्सक्युज मी दाजु, मेरो अलिकति हँसाउने प्रस्तुति मैले गर्दैछु।
उता यो चाहिँ राखिदिने, खाना पहिले उ गर्ने। ए
बाबु नानीहरू पनि हाँस्ने सुन्नु ल, हाँस्नुपर्छ है। एकछिन आज उपलक्ष्यमा रमाइलो यो माहौल छ, यसमा चाहिँ म अलिकति मेरो तर्फबाट म एउटा एक दुईवटा क्यारिकेचरहरू गर्न गइरहेको छु। सुनौ केही क्यारिकेचरहरू। सबभन्दा सुरुमा नेपालका सुपरस्टार नायक महानायक राजेश हमाल दाईको सुनौ। राजेश हमाल दाईबाट सुरु गर्दैछु, हेर्नुहोस् है त। पहिला उहाँ नाच्दा कसरी नाच्नुहुन्छ, नाच्ने देखाउँछु पहिला है सुरुमा। राजेश दाई नाचे यसरी नाच्नुहुन्छ होइन। त्यसपछि अब डायलग सुरु हुन्छ। आखिर तपाईँहरूलाई भन्नु खोज्नु भएको के हो? बस धेरै भयो। हाय, मेरो भाइ खुट्टा परे पनि बसेको भने पनि म हुँ, म बुझिस्, मेरो नाम शङ्कर। यो हात साथीको लागि सलाम हो, यो दुश्मनको लागि फलाम फलाम विरुद्ध।
फेरि ल्याउने हो।
तर आज हाम्रो
प्रवीण
प्रवीण बाबुको यो जन्मदिनको दिन म धेरै रिसाउन चाहन्न भनेर भन्नुभयो त राज दाइले। यो चाहिँ राजेश हमाल दाईको है।
ताली।
अनि अब म अर्का कलाकार हाम्रा नेपालका सुपरस्टार नै हुनुहुन्छ उहाँ पनि कमेडी। अहिले आदरणीय दाई युएसमा हुनुहुन्छ, अमेरिकामा। उहाँ पनि एकदम सहयोगफुल, एकदम मन राम्रो भएको मान्छे। आदरणीय दाई हाम्रो गुरु दाई हुनुहुन्छ नारायण त्रिपाठी। सुनौ, नारायण त्रिपाठीको पनि म भन्दैछु, सुन्नुहोस् है त। नारायण त्रिपाठीले पनि आफ्नो प्रेमिकालाई केही भनेर फकाउँदै हुनुहुन्छ।
चमेली होइन, तिमी कहाँ गइरहेछौ भन? तिमीलाई खोज्दा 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 झन्डै माया राई। प्रिय, म तिमीलाई कति माया गर्छु। अहिले ल अय्या, तिमी भन, म तिम्रो लागि जे पनि गर्न तयार छु। प्रिय, एउटा कविता सुनाउँछु ल। प्रिय, प्रिय, तिमी रुख हौ भने म त्यसको हाँगा हुँ, तिमी रुख हौ भने म त्यसको हाँगा हुँ, तिमी भैँसी हौ भने म तिम्रो राङ्गा हुँ
भनेर भन्नुभएको थियो। धन्यवाद, धेरै टाइम पनि लिनु।
अब खाना खुवाइदिउँ।
अब एकचोटि अन्तिममा तपाईँले शाहरुख खानको र मिथुन चक्रवर्तीको भनिदिनुहोस्।
अब खाना।
ए ल हस् ल, शाहरुख खानको सुन्ने है, हिन्दी हिरो। किरण, बस एक बार कह देना कि तुम मुझसे प्यार, बहुत हो गया साला, बहुत हो गया। गांव वाले तो बहुत कहते कि तुम मुझसे प्यार करते, लेकिन तुम मुझे क्यों नहीं कहते? एक बार I love you. बस। यो चाहिँ शाहरुख खानको। अनि अब मिथुन चक्रवर्तीको पनि म सुनाउँछु। मिथुन चक्रवर्ती
र यहाँ हाम्रो धेरैजना बच्चाहरू आज हुनुहुन्छ होइन, र बच्चाहरूले धेरैजनाले चाहिँ मोटु पातलु एकदमै मन पराउनु हुने भएको भएर चाहिँ एउटा मोटु पातलुको पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु बच्चाहरूको लागि यो चाहिँ स्पेसली।
ए ल ठिक छ, बरु मिथुन चक्रवर्ती क्यान्सल गरेर मोटुको चाहिँ भनौँ त होइन, मोटुको है।
हुन्छ, ए ल।
चिंगम किधर जा रहा है तू? अयो ऐसा होता है, समोसे समोसे खाने का किधर है? ये तो फल फूल है, केले, अरे स्याउ सब खा लूंगा। अलिकति यो खोकी लागिरहेको भएर गाह्रो हुँदैछ
अब हामी बुझेर सुनिरहेको छौँ।
र अब हामी के अब खाना सिधै जाउँ, अब खाना सिधै जाउँ होइन।
र जय सर दुई वचन भनिदिनु पर्यो तपाईँले यसै विषयमा।
मलाई 4 वचन भनिसक्यो त।
अब एकचोटि भनिदिनु पर्यो उहाँको विषयमा चाहिँ।
एकचोटि फेरि पनि मेरो छोरो ब्रबिम बस्नेतलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना होइन।
एकदम धेरै धेरै मेरो तर्फबाट
होइन, कति वर्ष पुग्नुभयो त्यो भनिदिनु भएन क्या, त्यो भएर।
ऊ अहिले 18बाट 19 लाग्यो, ऊ चाहिँ 19 लाग्यो, म चाहिँ 18 हुँ। ऊ चाहिँ 19 लाग्यो आजबाट, म चाहिँ 18। र हाम्रो तिलबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 50औँ बच्चाहरू वर्षौँदेखि 2 दिन 4 दिन 2 हप्ता 2-4 महिना 2-4 वर्ष होइन, वर्षौँदेखि उहाँले यत्रो कम्पाउन्डमा होइन एउटा एकदमै अर्ग्यानिक खाना खुवाएर, तरकारी यो ऊ फलफुल मात्र अर्ग्यानिक होइन कि उहाँको त के अरे गाई पालन, दुध समेत यहाँ अर्ग्यानिक खानु पाउँछ भने मतलब एकदम ओरिजिनल।
सबै अर्ग्यानिक
अनि मैले यही गाई के अरे यही अर्ग्यानिकमा चाहिँ घिउ पनि मैले दिएको थिएँ नि मेरो दाइले, हो कि गाईको घिउ, प्योर घिउ।
पहिला मलाई एकचोटि होइन घिउ मलाई उहाँले उपहार पनि दिनुभएको थियो पहिला। त्यो घिउ मैले एकदम एकदम लोभ मानी मानी खाएर सिद्धाएको थिएँ, किनभने सिद्धियालाई चाँडै भनेर क्या, धेरै खायो भने त्यो हुन्छ भनेर होइन। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। र अब यहाँ जति पनि यहाँ उहाँले राख्नु भएको छ बच्चाहरू, उहाँहरू एकदमै एकदमै के भन्छ नि त्यो अनुशासित पनि हुनुहुन्छ। मैले अघि न मेरो मोबाइल टिभीमा बनाउन लागेको भ्लगमा चाहिँ मैले भनेको पनि थिएँ, म धेरै यो अनाथ आश्रम अथवा वृद्धाश्रम अथवा अपाङ्ग सङ्घहरू अथवा के भन्छ नि अब यो नेत्रहीन सङ्घ धेरै ठाउँमा पुगेको छु कि त्यो मध्येमा एकदम व्यवस्थित र बच्चाहरूलाई राम्रो एकदम कम्पाउन्ड सहितको खेल्ने ठाउँ, पढ्ने ठाउँ, हरेक चिज के हरेक चिजको एकदम सुविधा सम्पन्न उहाँले जुन बनाउनु भएको छ त्यसको लागि उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँले उहाँको नम्बर तपाईँ भनिदिनु होला, उहाँलाई प्रत्यक्ष सम्पर्क गरेर सहयोग पनि गर्न सक्नुहुन्छ। नम्बर भनिदिनुहोस्।
Thank you, धन्यवाद। जति